हर्क साम्पाङ नै प्रधानमन्त्री किन बन्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ? अहिले बालेनको पनि नाम आइरहेछ होइन, गगन थापाको पनि नाम आइरहेको छ।
हजुर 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 हजुर। मलाई चाहिँ के लाग्छ भनेदेखि हाम्रो हर्क साम्पाङज्यू चाहिँ किन प्रधानमन्त्री बन्नुपर्छ जस्तो लाग्छ भनेदेखि चाहिँ सबैभन्दा पहिलो कुरा उहाँको एउटा भिजन र उहाँको एउटा समझदारी र उहाँको चाहिँ एउटा काम गर्ने तरिका होइन। किनकि आजभन्दा अगाडि लगभग 35 वर्ष जति भनेको हामीले पुरानो पार्टीहरू पनि देख्यौँ, अनि प्लस अब नयाँ पार्टीहरूको पनि देखिँदैछ। तर पनि म पनि एउटा हुन्छ नि मेरो मनदेखि नै हृदयदेखि नै एउटा प्रधानमन्त्रीको दावेदार र प्रधानमन्त्री हुनुपर्ने व्यक्ति र हुनुपर्ने टाइपको एउटा लिडरसिप चाहिँ म हर्क साम्पाङमा देख्छु, हाम्रो हर्क साम्पाङज्यूमा। यसको कारण चाहिँ के भनेदेखि प्रत्यक्ष रूपमा उहाँको एउटा काम गर्ने तरिका अनि उहाँको भिजन होइन, अनि पारदर्शिता र एउटा काम चाहिँ त्यो तरिकाले गरिसक्नु भए पछाडि हामीलाई भाषण र आसन र स्ट्याटसको मात्रै नेता होइन कि हामीलाई चाहिँ काम गरेर देखाउने र प्रत्यक्ष रूपमा नतिजा देखाइदिने लिडरसिप र नेता चाहिएको छ देशमा। सो मलाई पनि उहाँको विचार, उहाँको सिद्धान्त र उहाँको कामदेखि चाहिँ एकदमै प्रभावित भएको मान्छे हो। र हुन त अब कस्तो भने हामीले त्यो बालेन्द्र शाहज्यूसँग पनि उहाँसँग तुलना गर्नु अथवा हाम्रो चाहिँ गगन थापासँग तुलना गर्नु सायदै पनि मलाई त्यो तुलना गरिराख्नु जरुरत छैन होला। मेरो लागि भनेको चाहिँ अनेस्टली एकदमै हृदयदेखि नै होइन एउटा मेरो विचारमा चाहिँ हर्क साम्पाङभन्दा अब हुन्छ नि त्यो अर्को त्यो पात्र र अर्को त्यो रूप हुनै सक्दैन। एउटा देशलाई विकासको गतितर्फ लानु सक्ने र एउटा सिङ्गो देशलाई चाहिँ एउटा लिड गर्नु सक्ने क्षमता भनेको स्वयं केवल होइन हर्क साम्पाङज्यू बाहेक अरू नेताहरूमा म देख्दिनँ होइन। र उहाँको मेन कारण भनेको चाहिँ एउटा पारदर्शिता र उहाँको चाहिँ काम गर्ने एउटा तरिका मेन हतियार यही हो। किनकि बोलेर मात्रै र भाषण गरेर मात्रै अनि स्टाटसमा मात्रै त देश बनिँदैन होइन। सो यसको अर्थ के हो, हामीले काम गर्नु पर्यो, श्रम गर्नु पर्यो होइन, हामी चाहिँ एक्टिभ हुनु पर्यो, हामीले मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। आफ्नै देशमा चाहिँ केही हुन्छ नि उद्योग धन्दादेखि लगाएर चाहिँ आफ्नै देशमा चाहिँ केही हुन्छ नि हामीलाई जुन दैनिक रूपमा चाहिने सामग्रीहरू मात्रै पनि हामीले उत्पादन गर्नु सक्यो भने त्यो सिङ्गो नेपाल र सिङ्गो एउटा राष्ट्रको लागि नै हित हुन्छ भन्ने मलाई लाग्छ। सो यद्यपि हाम्रो मेयर हर्क साम्पाङज्यूको मैले मात्रै होइन, धेरै एउटा हुन्छ नि एउटा राजनीतिज्ञदेखि लगाएर चाहिँ एउटा एकदम प्रख्यात हाम्रो विश्लेषकज्यूहरूले पनि हाम्रो मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङज्यूको चाहिँ चर्चा गरिराख्नुहुन्छ उहाँको एउटा सिद्धान्तको बारेमा। होला उहाँको वचन तितो होला तर पनि सत्य बोल्नुहुन्छ होइन। हो, जहिले पनि हामी के त्यो के भन्छ भेन्डी जस्तो चिप्लो कुरामा चिप्लिने भन्दा पनि करेला जस्तो तितो होस् तर स्वास्थ्यको लागि राम्रो होस् होइन। र होला मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङज्यूको एउटा बोल्ने तरिका र प्रस्तुत हुने तरिका फरक थियो होला होइन, चिप्लो बोल्नु भएन होला, मिठो बोल्नु भएन होला, तर उहाँले बोली मिठो नबोले तापनि उहाँको बोली तितो भए तापनि उहाँले काम गरेर देखाउनु भएको छ। बोलीको पछाडि र होरेको पछाडि लाग्नु छोड्नुपर्छ। र यदि अब पनि हामी होरेमा र यो मिठो बोलीमा चिप्ल्यो भने हाम्रो नेपाल अब अझै पनि होइन एकदमै गम्भीर हुँदै र हाम्रो नेपालको चाहिँ स्थितिहरू चाहिँ अझै धेरै गम्भीर हुँदै जान्छ। सो अबको दिन र अबको समयमा भनेको कसैले परिवर्तन त्यो गर्न सक्नुहुन्छ सिर्फ स्वयं मेयर, हाम्रो पूर्व मेयर, धरानको पूर्व मेयर हर्क साम्पाङज्यूभन्दा अरू हामीसँग विकल्प छैन।
एक थरीकोले चाहिँ के पनि भन्छ भने सर नि, जस्तो हर्क साम्पाङको भिजन भनेको चाहिँ ढुङ्गा मात्रै बोक्ने हो त भन्ने पनि कुरा आउँछ नि सर।
हजुर धन्यवाद। हजुर,
फेरि
दुःख लाग्छ कि यस्तो त्यो चाहिँ कस्तो, हजुर हजुर, एज अ मेरो साइडमा चाहिँ त्यो व्यक्तिले भन्छ त्यो ढुङ्गा बोक्ने मात्रै भिजन र खोला खोल्सातिर हिँड्ने मात्रै भिजन, त्यो चाहिँ कस्तो भने अशिक्षित र त्यो एउटा चेतनै नभएको व्यक्तिहरूले चाहिँ त्यो टाइपको चाहिँ एउटा उहाँहरूको मनगढन्ते कुरा गर्नुभएको मात्रै हो कि।
हजुरले बुझेको चाहिँ कस्तो हो खास?
तर पनि कस्तो भने ढुङ्गा बोक्नु भनेको के हो त, एक प्रकारले नै साधारण छ त श्रम हो के त्यो होइन, श्रम मेन हाम्रो के भन्छ हर्क साम्पाङज्यूको के छ त श्रम। उहाँले चाहिँ एउटा श्रमलाई चाहिँ होइन एउटा इन्टरनेसनल रूपमा चाहिँ विश्वव्यापी रूपमा चाहिँ उहाँले चाहिँ होइन श्रमको पावर चाहिँ के हो भनेर देखाइसक्नु भएको छ।
जस्तो अघि तपाईँले श्रमदानको लागि चाहिँ खाजा खर्च भनेर 1 लाखभन्दा बढी रकम दिनुभयो होइन, तपाईँले टिकटकमा बसेर नि त्यो त श्रमै हो नि त, त्यो पनि त श्रम हो नि त होइन, तर ढुङ्गा बोक्नु मात्रै श्रम हो र भन्ने।
हजुर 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 मेरो हजुर हस् हजुर, अनि त्यो पनि श्रम हो नि त, हेर्नु त हजुर श्रम होइन नि त त्यो त। मान्छे कन्सेप्ट के छ भने ढुङ्गा बोक्नु श्रम, त्यो मात्रै पनि होइन। जस्तो कि आजको यो हामी युवा, आजको यो जमानाको चाहिँ हामी हुन्छ नि यो युवाहरू भइकन चाहिँ यस्तो कुराहरूमा पनि चेतना चाहिँ हुनु अति जरुरी छ। श्रम भनेको के हो त्यसलाई पहिला राम्रोसँगले बुझ्नुहोस् र मान्छेलाई चाहिँ गिराउने तरिकाले वास्तवमा यो एउटा उहाँको शुभचिन्तकले र हुन्छ नि हर्क साम्पाङज्यूको एउटा उद्देश्य र उहाँको चाहिँ एउटा कार्यनीतिलाई मन पराउने मान्छेलाई यसले चाहिँ यो कुराहरू गर्दै गर्नुहुन्न, यो चाहिँ उहाँहरूको विरोधीहरूले गर्ने हो होइन। तर केही छैन, हर्क साम्पाङज्यूले काम गरेर देखाइदिनु भएको छ। काग कराउँदै गर्छ, एउटा उखान छ नि, काग कराउँदै गर्छ बेल सुक्दै गर्छ होइन।
पार्टी कत्रो बन्छ जस्तो लाग्छ सर हर्कजीको पार्टी?
पार्टीको कुरा गर्ने भने इफ बुझ्ने र यदि होइन नेपाली जनताले बुझेको छ भने नेपालको कुनै दिन यो हाम्रो यो हर्क साम्पाङज्यूले जुन खोल्नुभएको यो पार्टी छ होइन, हाम्रो पूर्व मेयर हर्क साम्पाङज्यूले खोल्नुभएको यो पार्टी चाहिँ आगामी दिनमा चाहिँ नेपालको सबभन्दा ठुलो पार्टी बन्छ र नेपाललाई परिवर्तन गर्ने पार्टी पनि यही एक मात्र हो।
यसपालि नै प्रधानमन्त्रीको रूपमा देख्न पाइन्छ फागुन 21 गते पछाडि।
म चाहिँ यो छ, अब यो चाहिँ जस्तो कि यो चाहिँ एकदमै हुन्छ नि धेरै व्यक्तिहरूको मनमा लागेको चिन्तन होइन, धेरै मान्छेहरूलाई पनि तपाईँले पनि सोध्नु भएको होला होइन, प्रश्न गर्नुभएको होला। मलाई चाहिँ के छ भनेदेखि हजुर
उहाँ आफै पनि 1, 2, 3 प्रधानमन्त्री म बन्छु भन्नुहुन्छ फागुन 21 गते पछाडि।
हजुर बन्नुपर्ने व्यक्ति चाहिँ हो होइन।
तर बन्नुहुन्छ कि बन्नुहुन्न, सिट चाहिँ कति आउँछ भन्ने कुरा हो कि।
म चाहिँ के भन्छु भने उहाँले जित्नु नजित्नु, हार्नु जित्नु आफ्नो ठाउँमा छ, उहाँको ठाउँमा उहाँले ठोकुवा गर्नु त्यो एकदम राम्रो कुरा हो। उहाँको चाहिँ एउटा आत्मबल र हिम्मत होइन, र एउटा उहाँ चाहिँ एउटा यो पार्टीको चाहिँ संयोजक हुँदै गर्दा त्यो यो त उहाँको चाहिँ एउटा हुन्छ नि हकको कुरा पनि हो र यो चाहिँ उहाँले भन्नु मिल्छ पनि। तर अब कस्तो भने राजनीति भनेको विचित्र छ हाम्रो नेपालमा। हाम्रो नेपालमा एक त राजनीति गर्ने राजनीतिज्ञलाई थाहा छैन राजनीति के को लागि गर्नुपर्छ र किन गर्नुपर्छ। अर्को कुरा के भनेदेखि नेपालको जनताहरूलाई थाहा छैन एक्ज्याक्टली राजनीतिज्ञ कस्तो मान्छेलाई चाहिँ हामीले चुन्ने, कस्तो राजनीतिज्ञको पछाडि हामी भाग्ने, त्यो चेतना चाहिँ छैन होइन। इफ नेपाली जनतामा चेतना छ भने यति कुरा याद राख्नुहोस्, 100% मिलियन्स पर्सेन्ट हर्क साम्पाङज्यू चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ। तर नेपाली जनतामा अझै पनि त्यो चेतना यदि छैन भने अबको 100 वर्ष पछाडि पनि हाम्रो हर्क साम्पाङज्यू जस्तो मान्छेलाई चाहिँ नेता हुनु पनि दिनुहुन्न, उहाँलाई समर्थन पनि गर्नुहुन्छ। तर विकल्प भनेको यही छ, आगामी यो जुन एउटा यो चलिराखेको यो समयमा होइन, एउटा माहौलमा हर्क साम्पाङज्यूभन्दा अर्को दोस्रो एउटा हामीसँग अप्सनै छैन होइन। किनकि विगत लामो समयदेखि हामीले हेऱ्यौँ होइन, के भयो त हाम्रो पूर्व मेयर हर्क साम्पाङज्यूले त एकदम खुसी लाग्छ, मलाई गर्व लाग्छ। उहाँले पार्टी खोल्नुभन्दा अगाडि धरानमा हेर्नुहोस् त कति धेरै कुराहरू गर्नुभएको छ, उद्योग धन्दा खोल्नुभयो। आजभन्दा अगाडिको त्यो ठुल्ठुला पुरै होइन एउटा राष्ट्रिय लेभलको नेताहरूको कामहरू हेर्नुहोस् होइन, एउटा प्रधानमन्त्री उहाँहरूले त देशलाई त बेच्नु भएको छ नि त। सिधै हिसाबले हेर्ने भने देशको एउटा हुन्छ नि जुन कुराले चाहिँ एउटा अर्थतन्त्रलाई चाहिँ ब्यालेन्स गर्ने कुराहरू सबै नष्ट गर्नु भएको छ, बेची खानुभयो। भारतसँग चाहिँ खरबौँ डलरमा चाहिँ तपाईँको होइन उहाँहरूले भित्री भित्री रूपमा चाहिँ एउटा एक प्रकारको हस्ताक्षर अथवा सहमति जनाएर चाहिँ नि त्यो हाम्रो कल कारखानाहरू त सबै बन्द गराएको थियो। भनेको त के हो, हाम्रो नेपालको कुनै पनि कल कारखानाहरू बन्द हुनु अथवा हाम्रो नेपालमा खोलिनु, जस्तो कि बन्द हुनु भनेको नेपालको सिधै अर्थतन्त्र गिराउने त्यो एउटा भूमिका हो। अनि जस्तो कि नेपालमा चाहिँ कुनै यस्तो किसिमको चाहिँ एउटा कल कारखानाहरू खोलिन्छन्, उद्योग धन्दा हुन्छ, यो चाहिँ नेपालको चाहिँ अर्थतन्त्रलाई चाहिँ माथि लाने र ब्यालेन्स गर्ने एउटा कुरा हो होइन। सो यो कुरामा पनि हाम्रो पूर्व मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्नुभन्दा अगाडि नै उहाँले चाहिँ उद्योग धन्दाहरू पनि खोलिसक्नु भएको छ होइन। सो विकल्प र एउटा भिजन हेर्ने हो भनेदेखि अब भनेको चाहिँ हर्क साम्पाङज्यू चाहिँ मेरो तर्फबाट पनि होइन, उहाँले जितोस् नजितोस् त्यो आफ्नो ठाउँमा छ, तर मेरो नजरमा हर्क साम्पाङज्यू भनेको चाहिँ सधैँ प्रधानमन्त्रीको दावेदार र प्रधानमन्त्री हुनुहुन्छ।
सो अन्तिम प्रश्न गर्नु पऱ्यो हजुरलाई, जस्तो कुनै बेला प्रचण्डजी हुनुहुन्थ्यो नि, उहाँको फोटो चाहिँ फोटोकपी गरेर बिक्री हुन्थ्यो क्या, उहाँको भाषण सुन्नलाई मान्छेले बानेश्वरसम्म बाइक दौड्थ्यो।
हजुर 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 हो त हो त हो हजुर
त्यस्तै कुनै बेला केपी ओली जतिखेर चुच्चे नक्सा जारी गर्नुभयो, चुच्चे नक्सा जारी गर्दा केपी ओलीको झन्डै 2/3 प्रधानमन्त्री हुनुभयो नि माओवादी र एमाले मिल्दाखेरि।
हजुर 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 हजुर
कुनै बेला तपाईँको बीपी कोइरालालाई मान्छे हेर्नलाई लाइन लाग्थ्यो नि, आज ताप्लेजुङदेखि बैतडीसम्म बालेन शाह हिँड्दाखेरि चाहिँ उहाँको क्रेज देखेको छ नि, यसलाई कम आँक्न मिल्छ?
हजुर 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 अह अह उहाँ म चाहिँ कस्तो भने अब पटक पटक हजुर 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 बालेन शाहको क्रेज चाहिँ हो कि, तर म चाहिँ कस्तो लाग्छ भने एज अ मेरो पर्सनल एउटा ओपिनियन होइन, यो कुराले फेरि बालेन्द्र शाहज्यूको चाहिँ एउटा समर्थकहरूलाई चाहिँ चित्त चाहिँ नदुखोस् होइन, तर बालेन्द्र शाह भनेको चाहिँ खासमा राजनीति गर्नुको लागि उहाँ जन्मेको व्यक्ति नै होइन, उहाँको त्यो बाटोको व्यक्ति नै हुनुहुन्न, एक सिधा कुरा।
बालेन शाह तपाईँलाई किन मन पर्दैन सिधा भनिदिनुहोस् त, क्रेज त देखिन्छ नि।
त्यो भएपछि आफै बुझ्नुहोस् होइन। अब जस्तो कि अब पटक पटक अब जहिले पनि अब फ्रम the बिगिनिङदेखि नै अब मेयर भएदेखि हाम्रो यहाँ धरानको के भन्छ हर्क साम्पाङज्यू मेयर हुँदै गर्दा र काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर बालेन्द्र शाह हुँदादेखि नै उहाँहरूको बिचको चाहिँ तुलना र तुलना हुन्छ नि, एउटा तुलनात्मक कुराहरू बाहिर आएको। तर पनि म चाहिँ के भन्छु भनेदेखि होइन, मेयर हर्क साम्पाङज्यूसँग उहाँलाई तुलना गर्नै मिल्दैन कि, किनकि मेयर हर्क साम्पाङ अब हाम्रो पूर्व मेयर हर्क साम्पाङज्यू चाहिँ उहाँको एउटा पृष्ठभूमि हेरौँ न, उहाँले चाहिँ विगत धेरै लामो समयदेखि जतिखेर चाहिँ बालेन्द्र शाहलाई राजनीतिको रह पनि थाहा थिएन होला, त्यतिखेरदेखि चाहिँ हाम्रो हर्क साम्पाङज्यूले चाहिँ राजनीति र एउटा देशको, सिङ्गो देशको चिन्ता गरेर सिङ्गो एउटा नेपालको हितको लागि चाहिँ उहाँले चाहिँ आवाज उठाउँदै आउनुभएको व्यक्ति हो। सो काम गर्ने तरिकादेखि लगाएर उहाँहरूको भिजनै हेर्नुहोस् न।
हजुरले समर्थन गर्नुभएको अध्यक्षज्यू हुनुहुन्छ नि, हर्कजीले चाहिँ बारम्बार सिंहदरबार जलाउने भन्नुहुन्छ, उहाँ हो त सिंहदरबार जलाउने?
हजुर हजुर, एक प्रकारले लाटा र एकदम सिधा विचारले सोच्ने भने त्यो त पक्कै हो नि त, किनकि जेनजी आन्दोलनको कुरा हो यो होइन। जेनजी आन्दोलन हुनुभन्दा अगाडि त स्वयं के भन्छ बालेन्द्र शाहले त स्ट्याटसमा त आह्वान गर्नुभएको हो नि त। एक प्रकारले हेर्ने भने उहाँ भनेको चाहिँ कस्तो भने अब उहाँ यो राजनीतिमा आउनुभन्दा अगाडि एउटा पपुलर ऱ्यापर पनि हुनुहुन्थ्यो।
त्यसो भने नि सर नि राजस्थान, त्यसो भने उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो, उहाँको श्रीमतीलाई रोकेको थियो एम्बुलेन्समा, म सिंहदरबारै जलाइदिन्छु, सिसडोलमा लगेर नेता गाड्छु पनि भन्नुभएको छ होइन।
हजुर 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 हो हजुर भन्नुभएको थियो।
त्यसो भए त उमा चामलिङले तपाईँहरूको समानुपातिक उम्मेदवार हुन्छ नि श्रम संस्कृतिको, उहाँले पनि त हामीले चाहिँ सिंहदरबार जलायौँ, घर जलायौँ, पेट्रोल सिद्धियो, खाजा खुवायौँ जलाउनेलाई भन्नुभएको छ।
हजुर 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 हजुर
उहाँलाई कारवाही गर्ने कि नगर्ने? उहाँले त भिडियोमै बोल्नु भएको छ फेरि।
हजुर हजुर यस्तो त्यो चाहिँ कस्तो भनेदेखि त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि हेर्नुहोस् है, इफ उमा चामलिङलाई कारबाही हुन्छ भने बालेन्द्र शाहलाई पहिला हुनु पर्यो होइन, किनकि उमा चामलिङ भनेको चाहिँ कस्तो भने पछिल्लो समयमा चाहिँ उहाँ चाहिँ एउटा श्रम संस्कृति पार्टीमा एउटा आबद्ध हुनुभएको, तर बालेन्द्र शाह त जतिखेर आधिकारिक रूपमा चाहिँ काठमाडौँको चाहिँ होइन मेयर हुँदै गर्दाखेरि आधिकारिक मान्छेले त्यो तरिकाले बोल्नु भनेको त अब तपाईँहरू आफै बुझ्नुहोस्, त्यो भनेको उहाँको एक त अब त्यो नैतिकताले पनि नदिने कुरा हो होइन। अब एउटा मेयर हुँदै गर्दा उहाँमाथि एउटा जिम्मेवारी हुन्छ। तर जस्तो कि अब उमा चामलिङज्यूको चाहिँ प्रसङ्ग जोड्नुभयो, मेरो एकदमै प्रिय साथी, आत्मीय साथी पनि हुनुहुन्छ, उहाँले एकदमै बिग रेस्पेक्ट, उहाँले जे गर्दै हुनुहुन्छ एकदम राम्रो गर्दै हुनुहुन्छ होइन, खुसी लाग्छ। तर मेरो साथी उमा चामलिङ हो भनेर मैले सपोर्ट गर्नु खोजेको चाहिँ होइन। उमा चामलिङलाई कारबाही यदि हुन्छ भनेदेखि हुनुपर्छ भने बालेन्द्र शाहलाई सबैभन्दा पहिला हुनुपर्छ।
तपाईँलाई पनि थाहा चाहिँ रहेछ उमा चामलिङले जलाएको भनेर थाहा चाहिँ रहेछ है सर।
त्यो भनेको यस्तो हो, अब जस्तो कि कस्तो भयो भनेदेखि अब हुन्छ नि, अब मान्छेले हुन्छ नि अब कति कुराहरू चाहिँ कहाँबाट कमजोरी, त्यो बेलामा जुन किसिमको चाहिँ एउटा माहौल थियो होला, कति मान्छेहरू भावुक पनि भए त्यतिखेर। अब हाम्रो स्वयं उमा चामलिङज्यू पनि पटक पटक चाहिँ त्यो जेनजीको आन्दोलनमा जानुभएको थियो। मेयर जतिखेर चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह हुनुहुन्थ्यो, उहाँले चाहिँ उच्काएर जलाउन लगाएर चाहिँ उहाँ चाहिँ कहाँ जानुभयो त? उहाँको छवि र उहाँको विचार र उहाँको सिद्धान्त त्यहाँबाट पनि प्रश्न हुन्छ होइन। र म चाहिँ के भन्छु भनेदेखि मान्छेको त्यो माहौल र पपुलारिटी भन्दा पनि कुनै पनि व्यक्तिले चाहिँ एउटा सिङ्गो देशको लागि कुन तरिकाले चाहिँ उहाँले ट्रिट गर्नुहुन्छ अथवा कुन तरिकाले चाहिँ सोच्नु भएको छ र उहाँले काम कुरो चाहिँ कस्तो तरिकाले चाहिँ गर्नुभएको छ त्यसदेखि चाहिँ फरक पर्छ। पपुलारिटी भनेको त लगभग होइन, अब मान्छेले अश्लील हरकत गरेर पनि कमाउँछन् होइन।
हजुरको शुभ नाम सर?
मेरो चाहिँ हजुर राज राई, घर चाहिँ मेरो सुदूर पूर्व इलाम फिकल सुनापा 10 आहाले।
साइप्रसमा हुनुहुन्छ नि सर?
हजुर हाल चाहिँ हजुर म मेरो कर्मभूमि बनाउँदै गरेको चाहिँ साइप्रस।
कति वर्षदेखि हुनुहुन्छ सर त्यहाँ?
म चाहिँ साइप्रस गएको चाहिँ 2 वर्ष भयो, तर यहाँभन्दा अगाडि चाहिँ मैले लगभग 3वटा जति कन्ट्री चाहिँ मैले खाइसकेको मान्छे हो।
यता श्रम संस्कृतिको मेम्बरसिप चाहिँ लिनु भएको छैन पार्टीको?
लिएको छैन आधिकारिक रूपमा, तर म अब लिनेछु। आजसम्म म स्वतन्त्र रूपमा हिँडेको थिएँ, अब चाहिँ म श्रम संस्कृति पार्टीको चाहिँ आधिकारिक सदस्यता पनि म लिनु छ।
विदेशमा बसेर श्रम संस्कृतिलाई फैलाउनुहुन्छ तपाईँ।
हजुर फैलाउँछु पक्कै हो, किनकि जबसम्म एउटा हामीले कुनै पनि एउटा हुन्छ नि एउटा बृहत रूपमा चाहिँ एउटा पारदर्शी हिसाबले काम गर्ने पार्टी प्लस एउटा चाहिँ राम्रो भिजन भएको चाहिँ एउटा पार्टीलाई र एउटा सही एउटा सदस्यलाई अथवा सही एउटा व्यक्तिलाई, सही एउटा नेतृत्वलाई हामीले चुन्दैनौँ नि, तबसम्म हाम्रो देश कहिले पनि बन्दैन। फाइनली भनेको त्यही हो अब होइन, एकदमै खुसी छ आज म यो एउटा यो माहौलमा यहाँनिर चाहिँ मैले चाहिँ होइन अब यो एउटा अपर्च्युनिटी पाएँ, यसको लागि एकदमै धेरै धेरै आभारी छु। सो आगामी दिनहरूमा श्रम संस्कृति पार्टी चाहिँ दुबो जस्तो मौलाएर जानुपर्छ होइन, यति मौलाओस् होइन, नेपालमा मात्र होइन, हुनु त अब त्यो हुन्छ नि संसारैभरि जति पनि नेपाली, हामी एउटा नेपाली भाषी छौँ, श्रम संस्कृति पार्टीको चाहिँ जताततै चहलपहल पनि छ र हामीले माटोमय बनाउनुपर्छ यो संसारलाई, विश्वलाई।
हस्, thank you sir.
हेर्नुहोस्, Thank you so much.
हस्, thank you.
ल।